दर्शकबिन नमस्कार। दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ हातमा फोटो जस्तो केही डकुमेन्टहरू बोकेर यी युवा भौतारिरहेको हामीले देख्न सक्छौँ। शङ्खुरपाका गाविस 2 सिन्धुपाल्चोकका 22 वर्ष पुगेका यी हुन् विराज लामा। यिनी जब सानो थिए त्यो बेलामा यिनको आमाले चाहिँ यिनलाई छोडेर कुवेत स्थित वैदेशिक रोजगारीको लागि जानुभएको रहेछ। 10 वर्षसम्म हुँदा पनि उहाँको अत्तो पत्तो नभइसकेपछि यतिखेर यिनलाई हामीले भेटेर यिनको कथा व्यथा हामीले तपाईँहरू माझ ल्याएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छु। यी भाइको आमा भेटाउनुको लागि चाहिँ यहाँहरूले यो भिडियो सेयर गरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। दर्शकबिन आउनुहोस्, दर्शकबिन आजको यो भिडियो सुरु गरौँ।
जस्तै 10-11 वर्षको थियो। यहाँ त अब आमा बाहिर जाने बेलामा जस म गाउँमै थियो, गयो भनेर निस्केको मात्र थाहा छ। त्यसपछि गयो र 8-9 महिनासम्म सम्पर्क थियो।
8-9 महिनासम्म चाहिँ सम्पर्क भयो।
सम्पर्क थियो। त्यसपछि अब हामीले सानै अब थाहा भएन, अब आउँछ होला, कन्ट्याक्टमा आउँछ होला भनेर बस्दा बस्दै जस अहिले 9-10 वर्ष बितिसकेछ। त्यही भएर चाहिँ अहिले चाहिँ खोजेँ।
किन तपाईँले योभन्दा अघि पनि त खोज्न सक्नुहुन्थ्यो कि तपाईँले खोजिरहेको कि हामीले चाहिँ आज मात्रै तपाईँलाई भेटाउन सफल भयो कि के हो खास?
पहिला अब यस्तो अब गाउँमै बस्ने, मान्छे सिन्धुपाल्चोक लिसाङको पाखार वार्ड नम्बर 2।
गाउँ चाहिँ कहाँ हो? सिन्धुपाल्चोक।
पहिला सानै थियो, अब त्यही भएर अब खोज्ने नि कसरी, अब हामीलाई त अब सानोमा त्यस्तो हुँदैन नि त, यस्तो हराएकै भनेर थाहा थिएन। अब पछि अब ठुलो हुँदै गयो, अब ठुलो भएपछि अब हामी अब काठमाडौँतिर बस्न सुरु भयो। सुरु भएपछि बिस्तारै बिस्तारै अब आमा ठुलो भयो, जति ठुलो भयो उति आमा बाउको याद आउँदो रहेछ। अनि त्यही भएर चाहिँ यसो खोज्ने क्रममा।
कति वर्ष पुग्नुभयो यतिखेर तपाईँ?
22-23 भयो।
22-23 वर्ष पुग्नुभयो। आमाको केही झल्कोहरू याद छ?
अब खासै झल्को त त्यही आमाको मलाई भएको त्यही फोटो मात्र हो। म हजुर घरमा अहिले बुबा एक्लै,
फोटो मात्रै याद छ। घरमा को को हुनुहुन्छ? 10 वर्षदेखि हराएको भन्नुभयो। घरमा यतिखेर चाहिँ दाई पनि विदेश जानुभएको छ। कुन ठाउँ जानुभएको दाई?
दाइ दुबईमा।
दुबईमा।
हजुर भयो 3 वर्ष।
कति वर्ष भयो जानुभयो उहाँ? दाईले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
दाइले यहाँ त्यस्तै भन्दा अब केही पऱ्यो भने भन, खोज्ने गर्दै गर, केही पऱ्यो भने भन, म भन्छु भन्नु दाइले।
अनि त्यसको लागि त खोज्नु पर्यो त सम्बन्धित निकायमा जानु पर्यो, खोज्ने सङ्घ संस्थाहरू छ त्यहाँ जानु पर्यो। बाटोमा बसेर त्यसरी आमाको फोटो हेरेर त नभेटिएला नि, होइन र? खोज्नु त पर्ला। अब यतिखेर यहाँ आउनु भएको छ होइन, के भन्नुहुन्छ?
अब दाइले चाहिँ म अब दाइले केही सहयोग गर्नु।
के छ विशाल सर, यसमा सहयोग गर्ने अवस्था के कस्तो रहेछ? हुन त उहाँको कुरा अझै आएको छैन होइन, अरू पनि हामी कुराकानी गर्ने छौँ। पहिला चाहिँ तपाईँबाट जान्न चाहन्छु, तपाईँ यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष भएको नाताले कुवेतमा विभिन्न त्यहाँ पनि नेपाली सङ्गठनहरू छ होइन, नेपाली संस्थानहरू छ, केही छ त्यसमा गर्न सक्ने?
होइन, यसमा यस्तो छ, अब उहाँको मम्मी चाहिँ सम्पर्कविहीन भएको 9-10 वर्ष भन्नुभएको छ होइन। अब कस्तो खालको सम्पर्कविहीन भयो भन्ने खालको कुरा हुन्छ होइन। कति प्रायः चाहिँ तपाईँको कुवेतमै चाहिँ मोबाइल सोबाइल चलाउन नदिने होइन, अब त्यहाँ घरमै राख्ने, घरको शोषण दमनमा राख्ने, उनीहरूको हस्तक्षेपमा राख्ने खालको पनि हुन्छ कति प्रायः चाहिँ। अब त्यस्तो हो भने चाहिँ हामीले यहाँबाट चाहिँ नेपाल सरकारसँग कुरा गरेर उहाँको एम्बेसी, उहाँको
गभर्मेन्ट
गभर्मेन्टसँग कुरा राखेर, उहाँ पनि हाम्रो जस्तो सङ्घ संस्थाहरू छन् धेरै, त्यहाँ सङ्घ संस्थाहरूसँग कुरा राखेर कसरी हुन्छ उहाँलाई सम्पर्क ल्याउने कोसिस गर्छौँ हामी होइन। अर्को बाँकी रह्यो
सम्भव कतिको होला यो? अब 10 वर्षदेखि हराएको व्यक्ति हो भने त कतिपय 55-40 वर्ष सम्म हराएका परिवारहरू पनि हाम्रै कतिपय मिडियाका साथीहरूले भेटाउनु भएको छ होइन।
हजुर,
यो केसमा कतिको तपाईँलाई मनमा छ यो भेट्न सक्ने आमा?
यसमा यस्तो छ, मैले दुईवटा कुरा गरेँ हजुरलाई होइन। यो दुईवटा कुरा छ, अघि मैले भनिहालेँ, एउटा कुनै बाध्यतामा परेर उहाँले मोबाइल सोबाइल चलाउन नपाएर पनि सम्पर्क बिनु भएको हुनसक्छ। अर्को कुरो एक त अब उहाँ यदि राम्रै हुनुहुन्छ भने उहाँको आफ्नै मन खुसीले उहाँ परिवारदेखि टाढेको हुनसक्छ। यस्तो छ भने हामीले केही समय लाग्ला, जसरी पनि उहाँ जिउँदै हुनुहुन्छ भने, उहाँलाई केही भएको छैन भने चाहिँ हामी उहाँलाई जति सक्दो चाँडो सम्पर्कमा ल्याउने कोसिस गर्छौँ। हामी त्यही अनुसारले चाहिँ साथीभाइहरूलाई र सरकारलाई पहल गर्छौँ होइन, जति सक्दो चाँडो चाहिँ उहाँहरूको सम्पर्कमा ल्याइदिनुलाई। र म के भन्न चाहन्छु भने अर्को चाहिँ जति पनि साथीहरूले मिडिया हेर्दै हुनुहुन्छ, हामीले बोलेको हेर्दै हुनुहुन्छ भने तपाईँहरूको कुनै सम्पर्कमा छ भने, तपाईँहरूले चिन्नुहुन्छ भने उहाँको मम्मीलाई जति सक्दो तपाईँहरूले सम्पर्कमा ल्याइदिनु होला, कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु है। अर्को कुरो हाम्रो एमबिसीमा हामी पहल गर्छौँ होइन, एमबिसीमा पहल गर्छौँ। एमबिसीले सक्दो कुवेत एमबिसीमा सक्दो उहाँहरूले चाहिँ त्यहाँ खोज्ने, खोजीनीति गर्ने, त्यहाँको प्रहरीलाई जानकारी गराउने गर्नुहुन्छ एमबिसीले। हामी एमबिसी मार्फत पनि जति सक्दो चाँडो निकाल्नलाई कोसिस।
के के छ भाइसँग डकुमेन्ट चाहिँ के के रहेछ? जस्तो अघि भर्खर तपाईँलाई भाइले डकुमेन्ट देखाउनु भएको थियो, फोटो, अब पासपोर्टको फोटोकपीहरू के छ मम्मीको?
पासपोर्टको
यस्तो छ, यो पासपोर्टको फोटोकपी पनि पाएँ हामीले, उहाँले ल्याउनु भएको छ, दिनुभएको छ, फोटो पनि पाएको छ, नागरिकता पनि रहेछ मम्मीको।
यो दिनुभयो होइन? ए
त्यो भएपछि अलिकति सजिलो पनि हुन्छ हामीलाई खोज्नलाई। त्यो चाहिँ तपाईँको के भने कानुनी प्रोसेसमा जानुलाई चाहिँ हामीलाई डकुमेन्ट नै चाहिन्छ।
पासपोर्टहरू सबै डकुमेन्टहरू भाइले दिइसक्नु भएको अवस्था छ होइन। अब यो त्यो डकुमेन्टको आधारमा एम्बेसीमा खबर गरेर होइन पासपोर्ट नम्बर कुन ठाउँमा छ भनेर केही त्यसमा छ। हुन त हामीले यो भिडियो पनि सार्वजनिक गर्छौँ, अब मिडियाबाट भेट्नुभयो भने उहाँको भाइको आमा झन् राम्रै हुन्छ होइन, सम्पर्कमा आउनुभयो भने। र तपाईँले चाहिँ खोज्ने काममा चाहिँ कसरी गर्नुहुन्छ?
यस्तो हामीले उहाँहरूसँग डकुमेन्ट खोज्ने कारण चाहिँ कति प्रायः के हुन्छ भने बाहिर गइसकेपछि अलिकति त्यहाँ शोषण दमनमा परिसकेपछि मानसिक सन्तुलन गुमाएको पनि हुन्छ कति प्रायः मान्छेले। त्यो गुमाइसकेपछि आफ्नो आफन्तको नम्बर, नेपालमा आफ्नो मान्छे हेर्नु नै को छ कहाँ छ भन्ने कुरो नै उहाँलाई थाहा हुँदैन। त्यो नभएको भएर कुवेतकै सङ्घ संस्थाहरूले चाहिँ उहाँलाई चाहिँ अब स्याहार सुसार गरेर राखेको पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले डकुमेन्ट मागेको कारण चाहिँ त्यो हो। डकुमेन्ट भइसकेपछि हामीले त्यो सङ्घ संस्थामा पनि, हस्पिटलमा, एमबिसी सबै ठाउँमा हामी चाहिँ त्यो पठाउँछौँ, यहाँबाट फ्ल्यास गर्छौँ होइन, मेल गर्छौँ। मेल गरिसकेपछि उहाँहरूले त्यो हिसाबले खोज्नुहुन्छ। यदि त्यो म्याच गर्यो भने, त्यो डकुमेन्टको आधारले म्याच गर्यो भने उहाँहरूले तुरन्त सम्पर्क गर्नुहुन्छ नेपाल एम्बेसीमा, नेपाल सरकारलाई, हामीलाई नै सम्पर्क गर्नुहुन्छ। त्यो होइन चाँडो सजिलो भयो। अर्को त्यो बाहेकै तपाईँको सङ्घ संस्था र कानुनभन्दा बाहिर हुनुहुन्छ भने उहाँ कुनै अप्ठ्यारोमा पर्नु भएको छ, पारेको छ भने पनि उहाँले चाहिँ नडराइकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि हेर्दै हुनुहुन्छ भने हाम्रो यो भिडियो मार्फत उहाँले देख्नु भएको छ भने हामीलाई उहाँहरू चाहिँ नडराइकन सम्पर्क गर्न सक्नुहुन्छ। अब कति प्रायः उहाँको परिवारको आफ्नो आफन्तको नम्बर पनि नहुन सक्छ, नपाएको पनि हुनसक्छ होइन। उहाँले कोसँग कुरा गर्ने, मेरो त यहाँ कुरा गर्नलाई कोहीसँग म सम्पर्कमा छुइनँ भन्ने खालको छ भने यही भिडियो मार्फत तपाईँले यही भिडियोमा हाम्रो नम्बर हुन्छ, मिडिया साथीहरूको नम्बर हुन्छ, यहाँ तपाईँहरूले सम्पर्क गर्नुभयो भने तपाईँ नडराइकन सम्पर्क गर्नुभयो भने हामीले गर्नुपर्ने साथ सपोर्ट र उहाँलाई नेपाल झिकाउनु पर्ने हामी कसरी गर्नुपर्छ हामी कानुनी प्रोसेसमा निकाल्छौँ हामी।
हुन्छ, अब म भाइसँग कुरा गर्छु। भाइ कति वर्षको हुनुहुन्थ्यो जतिखेर तपाईँको मम्मी जानुभएको थियो? अघि भन्नुभएको थियो 10 कि कति भन्नुभएको थियो? 10 वर्ष।
10 11
अहिले तपाईँ 21 वर्ष पुग्नुभयो।
22 23।
भिडियो सार्वजनिक गरिसकेपछि तपाईँको मम्मी भेटिनु भयो भने चाहिँ के भन्ने मम्मी, के छ मन मम्मीलाई पहिलो कुरो?
अब जस मम्मीले यो भिडियो देख्यो भने अब जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु, यो ठाउँमा छौ भनेर भन्ने पुग्छ मलाई।
मम्मी बाइचान्स यतिखेर आउनुभयो भने के भन्नुहुन्छ? डाइरेक्ट फेस टु फेस यहीँ छेउमै हुनुहुन्छ भने, आँखा अगाडि आइदिनु भयो भने
अब भयो,
सम्भव छैन जस्तो लाग्छ कि के? अलिकति
सम्भव भयो। अब यतिखेर त कहाँ सम्भवै हुँदैन अहिले, आँखा अगाडि
होइन, कहिलेकाहीँ नसोचेको कुरा हुन सक्छ नि। जस्तो भिडियो सार्वजनिक गरेपछि भोलि पर्सि होइन तपाईँको मम्मी भेटिन सक्नुहुन्छ। घरमा दिदीबहिनी पनि हुनुहुन्छ कि को को हुनुहुन्छ?
ठुलो छोरी दिदीहरू हुनुहुन्छ,
कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले? गाउँमा?
मसँग आउनु भएको छ एकजना दिदी।
ए जस काठमाडौँमै हुनुहुन्छ। के भन्नुहुन्छ यतिखेर तपाईँको मम्मीले भिडियो हेरिराख्नु भएको छ भने केही भन्न चाहनुहुन्छ उहाँलाई? कुनै न कुनै माध्यमबाट त हेर्नुहुन्छ होला,
देख्यो भने आमाले अब देख्नुभयो, भिडियो देख्नुभयो भने अब त्यो सम्पर्कमा आउनु, जहाँ भए पनि यो ठाउँमा छ भने पुग्छ मलाई चाहिँ, खबर आए पुग्छ।
खबर आइपुग्छ।
हजुर।
अब मम्मी आउनुभयो भने के छ, फेरि पनि विदेश पठाउनुहुन्छ कि आफै पाल्नुहुन्छ, के छ?
अब नपठाउने आयो भने त।
नपठाउने?
हजुर।
बिहे गरिसक्नु भएको तपाईँले?
छैन।
बाँकी हो। बुवाले चाहिँ के काम गर्नुहुन्छ?
बुवा अहिले के काम गर्नुहुन्न, बाख्रा बस्तु।
गाईबस्तु, किसान हुन्छ जस। तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले?
म अहिले यता ड्राइभिङ गर्छु, अहिले ड्राइभिङ छोडिरहेको छु अहिले काम।
काम छोड्नु भएको छ। के हो अब जस्तो विशालजी सर होइन, के भन्नुहुन्छ त? अब अन्तिम अन्तिम आइसक्यौँ हामी, धेरै कुरा नगरौँ किन भन्दा भाइले बोल्नै अप्ठ्यारो मानिराख्नु भएको छ, गाह्रो मानिराख्नु भएको छ जस्तो लाग्छ होइन, टेन्सनमा हुनुहुन्छ कि?
उहाँ टेन्सनमा पनि हुनुहुन्छ। अब मलाई भन्दा बढी मेरो दिदीलाई थाहा छ भन्नुहुन्थ्यो उहाँले। दिदी आउनुलाई अलिकति टाइम लाग्नुभएको भएर अब कति कुराहरू दिदीबाट पनि लिन सक्छौँ हामी। लिइसकेपछिको कुराहरू चाहिँ के छ भने आम नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा छरेर बस्नु भएको छ होइन, उहाँहरूको साथ सपोर्टले साँच्चीकै उहाँको मम्मी नेपाल र सम्बन्धित ठाउँमा ल्याउन सकिन्छ। उहाँहरूले सपोर्ट गरिदिनु भयो भने सबैजनाले यो भिडियो सेयर गरिदिनु र यदि तपाईँहरूले चिन्नुहुन्छ भने उहाँलाई सल्लाह सुझाव दिएर नेपाल झिकाउने काम गर्नुहोस् भन्न चाहन्छु म पहिलो कुरो। अब यसमा रहेको अलिकति के छ भने यो चाहिँ हजुरहरूले पनि राखिदिनु होला। उहाँको मम्मीको हुलिया अब उहाँलाई त देखेर उहाँको मम्मीले नचिन्नु सक्छ होइन, 10 वर्षको नाबालक छोडेर गएको छ होइन, उहाँको दिदीहरूलाई त पक्कै पनि चिन्नुहुन्छ भने अब उहाँको बुवाको नाम, उहाँहरूको घरको ठेगानाहरू हजुरहरूले राखेर अथवा उहाँको दिदीसँगै हजुरहरूले राम्रो सोध्नुभयो भने अझ उहाँको दिदीले खुलाउन सक्ला है, त्यो भन्न चाहन्छु।
भाइलाई त्यो बेलामा 10 वर्षको भएको कारणले कतिपय कुराहरू यादै रहन्छ। एकचोटि दिदीसँगै कुरा गर्नुपर्ने हो,
त्यही त उहाँको दिदीसँग राखेर कुरा गर्नुभयो भने झनै राम्रो होला। र मैले पनि मेरो अनुरोध छ, तपाईँले 10 वर्षको नाबालक बच्चा छोडेर जानुभएको छ, आज 23 वर्षको भइसकेको छ भने आज आमा आमा भनेर तडपेर बसिरहेछ छोराछोरी, तपाईँको श्रीमान होइन, तपाईँले चाहिँ यो भिडियो हेर्नुहोस् भयो भने जति सक्दो चाँडो सम्पर्कमा आउनु र आफ्नो घरमा आइदिनुहोस् भन्न चाहन्छु म।
के भन्नुहुन्छ भाइ? आमाले तपाईँलाई बिर्सिनु भयो
खै
के लाग्छ तपाईँको मनमा के छ? आमाले तपाईँलाई बिर्सिनु भएको जस्तो लाग्यो हो?
मनमा त खै अब जस आउँछ भन्ने चाहिँ म आश गर्छु।
जस एक दिन न एक दिन आउँछ भन्ने मनमा छ।
छ।
हुन्छ हस्। अर्को दिदीलाई कहिले ल्याउनुहुन्छ होइन, एकचोटि दिदीसँग कुरा गरौँला। दर्शकबिन, स्क्रिनमा हामीले भाइको आमाको फोटो पनि राखिदिएका छौँ, नम्बर पनि छ। यदि तपाईँहरूले यो फोटोमा भएको महिला भेट्नुभयो भने हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ। आमाको नाम के भन्नुभयो?
कान्छी माया मोक्तान।
कान्छी माया मोक्तान।
हजुर।
गाउँ सबै बताइदिनुहोस् त, कतिपय ठाउँमा।
गाउँ सिन्धुपाल्चोक जिल्ला, लिसङबहार, वार्ड नम्बर 2।
ओके, कान्छी माया मोक्तानज्यू, यदि तपाईँले यो भिडियो हेर्नु भएको छ भने हामीसँग सम्पर्क गर्नुहोला। तपाईँको छोराले तपाईँलाई खोजिराख्नु भएको छ। सानो हुँदा छोडेर जानुभएको तपाईँ आमा तपाईँको छोरा यतिखेर 23 वर्षको लक्का जवान भइसकेको छ, बुहारी ल्याउने बेला भइसकेको छ होइन, ठुलो भइसकेको छ। मैले भन्न खोजेको कुरो सम्पर्क गर्नुहोला, हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस्, तपाईँलाई पनि धन्यवाद छ।
हस्।
र अर्कोचोटि हामी दिदीसँग कुराकानी गर्नेछौँ। भाइको दिदीलाई अझै सबै कुरा थाहा छ भन्ने कुरो थाहा भएपछि दिदीसँग हामी पक्कै पनि सम्पर्क गर्नेछौँ र कुराकानी गर्नेछौँ। हस्, नमस्कार यहाँहरूलाई।
हस्।